श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बेलबारी नगरपालिकाको उपप्रमुख श्री ढाका कुमारी पराजुलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस भवन निर्माण गर्नका लागि जग्गादाता दान गर्नुहुने श्री श्यामबरलाल राजवंशीलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसकै बालबरलाल राजवंशीज्यूलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन, विशेष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै दिगम्बर राजवंशीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि 3 नम्बर वडा कार्यालयको अध्यक्षज्यू अथवा प्रवक्ता, नगर प्रवक्ता श्री देवेन्द्र प्रसाद सुवेदीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सबैजनालाई पनि ब्यासमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिनु। त्यही गरी 7 नम्बर वडाका वडा अध्यक्ष श्री चेतराज बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 8 नम्बर वडा कार्यालयका जनप्रतिनिधि तथा वडा सदस्यज्यूहरू भवानी प्रसाद गुरागाई, प्रवीण कुमार खवास, सुजन कुमार राजवंशी, शर्मिला नेपाललाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै 8 नम्बर वडाका ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै नेकपा एमाले वडा कमिटी अध्यक्ष श्री विमल लिम्बूलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै माओवादी केन्द्रबाट को अध्यक्ष श्री पराकर राजवंशीलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै एक गर्दछु। त्यस्तै विद्यालय व्यवस्थापन समिति धीरनाथ सङ्कुल विश्वासका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पङ्कज राजवंशीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जस्तै जनता मावि राधानगर विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै रणपाल आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै 8 नम्बर वडाका प्राथमिक स्वास्थ्य केन्द्रको प्रमुखलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सशस्त्र प्रहरी बेस क्याम्प बाहुनीका प्रमुखलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध आएर ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रहरी कार्यालय बाहुनीका प्रमुखलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विद्यालय श्रीनाथ सङ्कुल विश्वास विद्यालयका प्रहरी श्री पूर्ण प्रसाद कोइरालाज्यूलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जनता मावि राधानगरका प्रहरी श्री जनकलाल घिमिरेज्यूलाई पनि ब्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुकुना आधारभूत विद्यालयका प्रहरी श्री वीरबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै रणपाल आधारभूत विद्यालयका प्रहरी श्री लक्ष्मीप्रसाद दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 15वटा टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूलाई पनि आफ्नो ठाउँमा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
रिबन काटी उद्घाटन गरिदिनु हुन यस आज जग्गादातालाई सम्मान कार्यक्रम रहेको छ। जग्गादाताहरूलाई सम्मान म नाम भन्छु, श्यामबरलाल राजवंशी, दालबरलाल राजवंशी, दिगम्बर राजवंशी र सबैलाई दोसल्ला खाडा सम्मान पत्रसहित सम्मान गरिदिनु हुन आजको प्रमुख अतिथि नगर प्रमुख श्री ज्ञान सुवेदीज्यू, त्यसै विशिष्ट अतिथि उपप्रमुख श्री ढाका कुमारी पराजुलीज्यू र यस कार्यक्रमको सभाध्यक्ष श्री धनपति गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। र स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस वडाका वडा सदस्य श्री भवानी प्रसाद बुढागाईज्यूलाई अनुरोध गर्दछु।
यो हामीले 5 वर्षको समयमा जे जस्तो सुकै भए पनि हामी आफ्नो प्रशासनिक भवनमा आज उद्घाटन गरेर यो अवसर पाउँदाखेरि हामीले गौरवान्वित भएका छौँ र यो प्रशासनिक भवनमा हाम्रो समय अवधि भनेको पनि अब धेरै दिन बाँकी छैन। यो समय अवधिमा भोलि जो कोही पनि आएर यहाँ यो प्रशासनिक भवनमा काम गर्न पाउनेछन्। हामीले एउटा जग बसाएका छौँ। यो जगले हाम्रो वार्डलाई चाहिँ एउटा सुन्दर बनाउँछ भन्ने आशा गरेका छौँ। हुन त हामी यो वार्डमा काम गरिरहँदाखेरि सहज वातावरणपूर्वक अहिलेसम्म गरेका काममा कसैलाई पनि तलमाथि नगरिकन हामीले वार्डका प्रतिनिधि र वार्ड अध्यक्षले गरे जस्तो मलाई लाग्छ। यहाँहरूले मूल्याङ्कन गर्नुभएकै कुरा होला। हामीले यसरी कार्यक्रम पनि अहिलेसम्म वार्डमा गर्न र गराएका थिएनौँ। यो हाम्रो पहिलो चरणको कार्यक्रम हो। काम गर्दै जाँदा त्रुटिहरू हुन्छ। अघि नै हामीले यो जुन के अरे हामीले गर्नुपर्ने यो के अरे भन्छ स्वागत कार्यक्रम सबभन्दा पहिले नै गर्नुपर्थ्यो। हामी त्यसमा आभारी छौँ र यति भन्दै आफ्ना कामलाई थाती राखेर हामीले यो प्रशासनिक भवन उद्घाटनका लागि निमन्त्रणा गरेर यहाँ आइदिनु भएर अहिले यो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा।
उहाँले स्वागत मन्तव्य राखिसक्नुभएको छ। अब मन्तव्यकै कार्यक्रम रहेको छ। यस प्रशासनिक भवन निर्माणको लागि जग्गा दान गर्नुहुने जग्गादाता श्री दालबरलाल राजवंशीलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज खुसी लागेको छ, किनभने हामीले पनि यो समाजको लागि एउटा सानो त्याग अथवा हामीले आफ्नो भागबाट केही अंश समाजलाई दिन पाउँदाखेरि खुसी लागेको छ। किनकि हामी जतिसुकै मान्छेको जति धेर भयो भने पनि धेर हुँदैन, थोर हुन्छ। तर आफ्नो पेट काटेर अलिकता भाग हामी कहीँ यदि खर्च गर्न सक्यौँ र यो त्यो समाजलाई काम लाग्छ भने हामीले गर्नुपर्छ जस्तो लागेरै आज हामी खुसी खुसी बेलबारी नगरपालिका वार्ड नम्बर 8 मा एउटा सानो सहयोग गरेका छौँ। पक्कै पनि यो सहयोगले हाम्रा समाज अथवा यो समाजलाई केही न केही सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ। हुन त हामी समाजमा बस्छौँ, हरेक व्यक्तिले कुनै न कुनै सन्दर्भमा कहीँ न कहीँ केही न केही सेवा अथवा सहयोग समाजको लागि गरेकै हुन्छ र गर्नु पनि पर्छ। र यही अवधारणाले, यही सोचले गर्दाखेरि पनि हामी सनफुल विश्वासका नाति अक्षयवरलाल राजवंशीको छोरा हामी तीन दाजुभाइ श्यामबर, दालबर र दिगम्बर, तीन भाइले हामी सल्लाह साथ केही समाजको लागि सानो सहयोग गरौँ न भन्दाखेरि उहाँहरू खुसी खुसी, उहाँहरू पनि कुनै विवाद अथवा कुनै त्यस्तो अप्ठ्यारो नमानिकन खुसी खुसी उहाँहरूले, उहाँहरूको अनुपस्थितिमा मैले यो निर्णय गरेको थिएँ र उहाँहरूले पनि खुसी खुसी स्वीकार गर्नुभयो। त्यसकारणले पनि आज त्योभन्दा पनि खुसी के लागेको छ भने हामीले समाजलाई एउटा सानो सहयोग गर्न पाएकोमा हाम्रो घर परिवार लगायत सामाजिक दायित्वको अलिकति सानो अंश हामीले पनि पुरा गर्न पायौँ भन्ने खुसी साथ र यहाँ आज पाल्नुहुने यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु कि हामीले समाजमा केही न केही आफूले जुन तरिकाले आफूसँग जे छ त्यही कुरा बाँडेर यदि हामीले दिन सक्यौँ र त्यो समाजको लागि उपयोगी हुन्छ भने त्यो हाम्रो लागि जिन्दगीभर अथवा हाम्रो समाजमा एउटा चेतना हुन्छ। किनभने म एउटा शिक्षक पेसा भएको हुनाले हामी सानो बालकलाई, अबोध बालकलाई केही न केही आफूले जानी नजानी मेहनत गरेर, डराएर, धम्क्याएर, गाली गरेर, सम्झाएर, बुझाएर भए पनि केही दिन खोज्छौँ कि भोलिको त्यो एउटा समृद्ध नागरिक बनोस् भनेर। त्यसैले पनि हामी जोसुकैले पनि आज कोहीसँग धन छ, जग्गा जमिन छ, उसले देला, तर कोहीसँग छैन भने पनि उहाँले पनि दृश्य अदृश्य रूपले पक्कै पनि दिनुहुन्छ। एउटा बाटोमा हिँड्ने बटुवाले पनि कोही लडेको छ भने बिचराले के भएको छ भनेर उसलाई पनि हामी उठाएर सहारा दियौँ, छेउ लगाइदियौँ भने त्यो पनि एउटा सहयोग हो। त्यस कारणले सानोभन्दा सानो सहयोगको पनि हामीले कदर गर्नुपर्छ। र म आज खुसी छु, हाम्रो घर परिवार पनि खुसी छ र पक्कै पनि सामाजिक रूपले पनि आज हामीले जुन यहाँ एउटा सानो सहयोग गऱ्यौँ त्यसमा पनि हाम्रो समाज पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने लाग्छ मलाई र खुसी भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भनाइ राखेर गइसक्नु भएको छ। अब त्यस्तै मन्तव्यकै क्रममा फेरि छोटो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन आजको यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुख श्री ढाका कुमारी पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामीले यो ठाउँमा एउटा हामी सबैले सम्झिरहने खालको एउटा ऐतिहासिक कामको सुरुवात गरेका छौँ। लामो समयसम्म हामी निर्वाचित भए पश्चात वडा नम्बर 8 को प्रशासनिक कामको सवालमा र सेवा प्रवाहको क्रममा निकै चुनौतीपूर्ण ढङ्गले, अस्तव्यस्त ढङ्गले हामीले सेवा प्रवाह गर्यौँ। सानो कोठामा अत्यन्तै सङ्कटपूर्ण ढङ्गले काम गरे पनि हामीले सेवाग्राहीहरूलाई छोटो छिटो सहज ढङ्गले सेवा प्रवाह गऱ्यौँ। भन्दा भन्दै पनि बस्ने ठाउँ र विभिन्न कारणले सेवाग्राहीहरूलाई परिरहेको अप्ठ्यारो आँखा अगाडि देख्दा हामीलाई पटक पटक नमिठो लागेको हो। यति हुँदाहुँदै पनि हामीसँग बाध्यताहरू थिए। हामी एउटा सङ्कटपूर्ण घडीमा तपाईँहरूले हामीलाई जनप्रतिनिधिको रूपमा त्यो भूमिका प्रदान गर्नुभयो, नगरपालिका सञ्चालन गर्ने जिम्मेवारी प्रदान गर्नुभयो। हामी तपाईहरूले निर्वाचित गराएका जनप्रतिनिधिहरू हौँ। हामीले तपाईहरूको मतलाई सम्मान गर्दै, तपाईहरूको जनमतलाई कदर गर्दै अत्यन्तै इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुरामा हामी सधैँ सचेत रहेर काम गर्यौँ र अहिले विभिन्न सकारात्मक परिणामहरू देखिएका छन्। मैले यो ठाउँमा उभिएर हामी 5 वर्षसम्म जनप्रतिनिधि रहँदा के गर्यौँ भनेर लामो फेहरिस्त यहाँहरूमाझ प्रस्तुत गरिरहनु भन्दा पनि हामीले गरेका सबै विकास निर्माणका कामहरूको पहिलो साक्षी यहाँहरू हुनुहुन्छ। हामीले यो ठाउँमा स्वास्थ्य शिक्षाको क्षेत्रमा के गर्यौँ, पूर्वाधारको क्षेत्रमा के गर्यौँ, कृषिको क्षेत्रमा के गर्यौँ, पशुपालनको क्षेत्रमा के गर्यौँ, पूर्वाधारको क्षेत्रमा के गर्यौँ, शिक्षाको क्षेत्रमा के गर्यौँ, न्याय सुशासनको क्षेत्रमा के गर्यौँ, यी सबै कुराको साक्षी तपाईँहरू स्वयं हुनुहुन्छ। तसर्थ मैले यो ठाउँमा बाटो बनायौँ, यो विद्यालयलाई यति सहयोग गर्यौँ, कृषिमा यो गर्यौँ भनेर मैले त्यो लामो सूची यहाँहरूमाझ राखिरहनु पर्दैन। हामीले बेलबारी नगरपालिकाको समग्र विकास गर्ने कुरामा यो वडाको विकास र समृद्धिको निम्ति थुप्रै कामहरू गरेका छौँ। हामीले पूर्वाधारको क्षेत्रमा यो वडाका विभिन्न टोल टोलमा बाटो स्तरोन्नति गर्ने, कालोपत्रे गर्ने, ग्राभेल गर्ने, नयाँ ट्र्याकहरू खोल्ने काम गरेका छौँ। विभिन्न जात जातिका धार्मिक संरचनाहरू नयाँ मर्मत गर्ने, नयाँ निर्माण गर्ने कामहरू गरेका छौँ। कृषिको क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकीकरणसँग जोडेर कृषिलाई हिजोसम्म भएको जुन जीवनयापनको रूपमा मात्र रहेको, जीविकोपार्जनको रूपमा मात्र रहेको कृषिलाई व्यावसायिक बनाउनुपर्छ। कृषि क्षेत्रबाट चाहिँ जीवन सहज ढङ्गले यापन गर्ने विकल्पहरू खोज्नुपर्छ भनेर हामीले ती क्षेत्रहरूमा काम गरेका छौँ। विद्यालयहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने थलोको रूपमा स्थापित गर्न विद्यालयमा शैक्षिक सुधारका विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। विद्यालयका भवनहरू मर्मत गर्ने, नयाँ निर्माण गर्ने कामहरू गरेका छौँ। न्याय सुशासनको क्षेत्रमा थुप्रै थुप्रै कामहरू गरेका छौँ। वर्षौंदेखि अन्याय अत्याचार सहेर बस्ने जो पीडितहरू हुनुहुन्छ उहाँलाई तत्काल न्याय दिने काम गरेका छौँ। यस्ता विभिन्न क्षेत्रमा हामीले काम गरेका छौँ। यसरी काम गरिरहँदा हामीलाई काम गर्ने ठाउँ नै असहज भएको कुरा महसुस भइसकेपछि हामीले बेलबारी नगरपालिका चारवटा, तत्कालीन चारवटा गाविसहरू मिलेर बनेको नगरपालिका हो। यसमा चारवटा वडामा तत्कालीन गाउँपालिकाका गाविसका भवनहरू थिए, ती पनि जीर्ण भइसकेका थिए। यी भवनहरूलाई मर्मत गर्नुपर्ने बाध्यता थियो। ती आवश्यक ठाउँहरूमा हामीले मर्मत गर्यौँ र नगरपालिकाको नयाँ भवन निर्माण गर्ने काम गर्यौँ। अहिले बेलबारी नगरपालिका हामी आफैले निर्माण गरेर सम्पन्न गरेको नयाँ भवनमा सरेर काम गरिरहेको छ। यो कुरा यहाँहरूलाई अवगतै छ। र वडा कार्यालयमा पनि काम गर्ने कुरामा प्रशासनको क्षेत्रमा सेवाग्राहीहरूलाई सेवा लिन आउँदा अत्यन्तै कठिनाई भइरहेको कुरालाई महसुस गरेर हामीले बाँकी 7वटा वडामा एकसाथ वडा कार्यालयहरू निर्माण गर्ने काम गर्यौँ। त्यसको एउटा उदाहरण यो वडा कार्यालय पनि हो। यो वडा कार्यालय निर्माण गर्ने कुरामा जग्गादाता आदरणीय महानुभावहरूले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले यो एउटा सुविधा सम्पन्न ठाउँ, यो माटो हामीलाई प्रदान नगर्नु भएको भए, यो बेलबारी नगरपालिकालाई उहाँहरूले यो जमिन प्रदान उपलब्ध नगराउनु भएको भए हाम्रो यो काम यति छिटो सहज ढङ्गले सम्पन्न हुन्थ्यो हुन्थेन, यहाँ गम्भीर प्रश्न गर्ने ठाउँ छ। तसर्थ उहाँहरूले यो जग्गा उपलब्ध गराएर एउटा ठुलो उदारता देखाउनु भएको छ, ठुलो जनमुखी काम गर्नुभएको छ। उहाँहरूलाई जति धन्यवाद दिए पनि कम हुन्छ। म मेरो व्यक्तिगत तर्फबाट र बेलबारी नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट फेरि पनि आदरणीय जग्गादाता महानुभावहरूलाई यो पुण्य कर्मको निम्ति, यो उदारताको निम्ति फेरि पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। भोलिका दिनमा पनि समाज परिवर्तनको निम्ति, समाज रूपान्तरणको निम्ति, समाज निर्माणको निम्ति यहाँहरूको योगदान, यहाँहरूको सहयोगी मन यसरी नै सहयोगमा जुटिरहोस्, यसको लागि थप शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो भवनको भवन निर्माण गर्ने जिम्मा लिने ठेकेदार कम्पनी जो निर्माण व्यवसायी कम्पनी हुनुहुन्छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भवन सम्पन्न गरेर, सम्पन्न नै त नभनौँ, अझै केही कामहरू बाँकी छन्, कमसेकम काम चलाउ हुने गरी हामीलाई हस्तान्तरण गर्नुभएको छ। म मनोजजी लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सुझाव दिन चाहन्छु। अझै केही समय अब आजदेखि हाम्रो वडाको सेवा प्रवाह यही कार्यालयबाट सुरु हुन्छ। झ्याल ढोकामा झ्यालमा ग्रिल लाउने काम, अगाडि चेन गेट लगायतका थुप्रै कामहरू बाँकी छन्। यी प्राथमिकताका आधारमा पहिलो चरणमा गर्नुपर्ने कामहरूलाई छिटो छरितो ढङ्गले सम्पन्न गरिदिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामी आजैदेखि यो ठाउँबाट, यो भवनबाट सेवा, हाम्रा सेवाहरू, सम्पूर्ण सेवाहरू प्रवाह गर्दैछौँ। हाम्रा सम्पूर्ण कामहरू कार्य सम्पादन यही भवनबाट सम्पादन हुने हुँदा अब यो वडा नम्बर 8 को मात्र सम्पत्ति होइन, बेलबारी नगरपालिकाको मात्र सम्पत्ति होइन, यो वडा कार्यालयमा काम गर्ने कर्मचारी र जनप्रतिनिधिको मात्र सम्पत्ति होइन। अब आजदेखि यो जग्गादाताको मात्र पनि सम्पत्ति रहेन। तसर्थ यो भवन, यो जग्गा हामी सिङ्गो बेलबारीवासीको सम्पत्ति हो। यसलाई चाहिँ हाम्रो अमूल्य सम्पत्तिको रूपमा बुझेर यो भवनलाई दीर्घकालसम्म रहने र भवनको संरक्षण गर्ने कुरा, जग्गाको संरक्षण गर्ने कुरामा पनि तपाईहरूको साथ, सहयोग, समर्थनको मैले अपेक्षा गरेको छु। र हिजोको दिनमा जति यहाँहरूले कठिनाई भोग्नुभयो सेवा लिने क्रममा, वडा कार्यालयबाट सेवा लिने क्रममा, नगरपालिकाबाट सेवा लिने क्रममा, अब ती झमेला, ती कठिनाईहरू हुने छैनन्। तपाईँहरूले छिटो छरितो सहज ढङ्गले, प्रगतिशील ढङ्गले सेवा लिन अब सहज वातावरण निर्माण भएको छ। यसको लागि हामी सबैले गर्व गर्नुपर्ने ठाउँ भएको छ। हामी अघि पनि मैले जोडिसकेँ, हामी तपाईँहरूले निर्वाचित गराएका जनप्रतिनिधिहरू हौँ। हामीले तपाईँहरूको जनमतलाई, तपाईँहरूको जुन विश्वासलाई टुट्न दिनु हुँदैन भनेर हामीले अत्यन्तै मर्यादित भएर अत्यन्तै इमान्दारितापूर्वक आफ्नो कार्य सम्पादन गर्दै आएका छौँ। त्यसका उदाहरणहरू थुप्रै छन्। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि र अहिलेको बेलबारी नगरपालिकाको चित्र हेर्ने हो भने आकाश पतालको फरक छ। यस अर्थमा पनि अब फेरि पनि तपाईँहरूले हाम्रो मूल्याङ्कन गर्ने समय आइसकेको छ। यी कुराहरू तपाईँहरू आफै बुझ्नुहुन्छ। म लामो कुरा राख्न चाहन्न। तपाईँहरू यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि लामो समयदेखि यो कार्यक्रममा हामीलाई कुरेर बस्नुभएको छ। निकै लामो पर्खाइपछि कार्यक्रम सुरु भएको छ। यहाँहरूमाझ राख्नुपर्ने कुराहरू धेरै भए पनि म तपाईँहरूले निर्वाचित गराएको जनप्रतिनिधि हिजो पनि तपाईँहरूसँगै, तपाईँहरूकै माझ, तपाईँहरूकै घर आँगनमा थिएँ। भोलि आज पनि तपाईँहरूसँगै छु, भोलि पनि तपाईँहरूसँगै हुनेछु। बाँकी कुराहरू भोलिका दिनहरूमा यहाँहरूमाझ राख्ने अनुमति चाहँदै यो इतिहासलाई जीवित बनाउने कुरामा, यो इतिहासलाई चाहिँ सदैव स्थापित गराउने कुरामा अझै तपाईँहरूको साथ, सहयोग, समर्थनको हामीले अपेक्षा गरेका छौँ। अब हिजोका दिनमा सहज रूपमा सम्पन्न होस्, हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर यहाँबाट बिदा भइसक्यो। फेरि आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन बेलबारी नगरपालिकाका प्रमुख श्री ज्ञानेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अब आज समय हाम्रो अलि हतारो पनि छ। हामीले यसै गरी आज चारवटा वार्डका वार्ड कार्यालयहरू उद्घाटन गर्ने तेस्रो नम्बरमा हामी यहाँ छौँ। वार्ड नम्बर 4 को अब हामी जाँदैछौँ। समय हामीलाई अलिकति भने जस्तो गरी अनुकूलता रहेको छैन। त्यस मानेमा पनि म धेरै कुरा भन्दा पनि थोरै दुई चार कुरा यहाँहरू बिचमा राख्ने अनुमति चाहन्छु। र खास गरिकन सर्वप्रथम त म यो जग्गादाता उहाँहरूको परिवारका सदस्य सबैलाई म विशेष गरी हार्दिक धन्यवाद, आभार र उहाँहरूलाई बेलबारी नगरपालिका र नगरवासीकै तर्फबाट म सम्मान पनि गर्न चाहन्छु। यो एउटा इतिहास हो। यो परिवारले आज गरेको यो जग्गाको दानका कारणले आज हामी यो एउटा ऐतिहासिक क्षणमा उभिन पाएका छौँ। यो कालान्तरसम्म आउने अबका पुस्ताहरूले यो विषयलाई हेरिरहनेछन्। यो हामीले सबैको सहभागिता र सक्रियतामा गरेको निर्माणलाई हाम्रा आउने भावी पुस्ता, भावी सन्ततिले यहाँबाट सेवा प्रवाहका कुरा र यहाँबाट लिनुपर्ने सेवा सुविधाका कुराहरू प्राप्त गर्ने एउटा थलो, स्थायी थलोको रूपमा यो आज यहाँ केन्द्रबिन्दु वार्ड 8 नम्बर 8को, वार्ड नम्बर 8 को उत्तर दक्षिणको हिसाबले मलाई लाग्छ यो मध्य भागमै पर्छ। र अरू विषयसँग जोडिनलाई हाम्रा सडक बाटाघाटा दुरुस्त हुँदा हामीले यो अगाडि अगाडिका दिनका जस्तो त्यो निर्माण गर्न नसक्दाखेरि अप्ठ्यारो असजिलो भएको कुरो हामीले बाटाघाटालाई जोड्दाखेरि त्यो विषय सहज हुन्छ। त्यस मानेमा यो विषयलाई यो भोलिका दिनमा यसको महत्त्व हामी क्रमशः लिँदै जानेछौँ। यसबाट सेवा प्रवाह गर्ने काम र सेवा लिने काम हामीले अब आफ्नै ठाउँमा हिजोको भाडा बसे जस्तो नगरी निर्धक्क भएर हामीले यो विषयलाई अब प्रयोग परिचालन गर्न सक्नेछौँ। म यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो चिज अब यो सम्पत्ति यहाँहरूको हो। नगरपालिकाले निर्माणको कुरो यहाँ जोडेको छ। यो निर्माणसँग जोडिएर केही कामहरू हामीले त्यो हतार हतार अलि भएको हुनाले अरू बाँकी कामहरू पनि बाँकी छन्। यहाँको घेराबेराको काम बाँकी छ। यो अहिलेका प्रक्रिया अनुसार हामीले टेन्डरबाट जाने काम, टेन्डरको प्रक्रिया कम्प्लिट भएर सम्झौता भइसकेको छ र केही दिनमै यसको घेराबेरा, यहाँको गेटका कुरा, अब यो यहाँ बनिसकेपछि यहाँका यो हाम्रो यो आवागमन गर्ने बाटाका कुरालाई त्यो पनि हामीले दुरुस्त जोड्नेछौँ। त्यस मानेमा पनि अब हामीले यहाँबाट लिने सेवा प्रवाह तपाईँहरूलाई सहज हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। र खास गरी यहाँ उपप्रमुखले धेरै कुराहरू भनिसक्नु भएको कुरा त्यो दोहोऱ्याउँदा समय अझ लामो हुन्छ। ल मैले मात्र हामीलाई तपाईँहरूले निर्वाचित गर्नुभयो, सिङ्गो बेलबारीका 11 वटा वार्ड नगर प्रमुख, उपप्रमुख र जम्मा हामी 60 जनाको जनप्रतिनिधिको थलोमा हाम्रो 5 वर्ष पुग्न अब 45 दिन बाँकी छ। हाम्रो अहिलेको पछिल्लो विद्यमान कानुनले अब 45 दिनसम्म हामी विधिवत तपाईँहरूले छानेका जनप्रतिनिधिको रूपमा रहनेछौँ। हाम्रो कार्यकाल अब कम्प्लिट समापन हुन लागेको छ। यो परिस्थितिमा हामीले संविधान, यो हाम्रो सङ्घीयताको चाहिँ प्रथम जननिर्वाचित हामी जनप्रतिनिधि त्यो तपाईँहरूले छान्ने क्रममा हामीलाई छान्नुभयो र यो सङ्घीयतालाई हामीले अभ्यास गर्ने क्रममा तिनटै सरकार अभ्यासमा छ। हामी सबैभन्दा सानो तलको सरकार छौँ। सबैभन्दा बढी तपाईँहरूसँग सरकार राख्ने सरकारमा चाहिँ हामी पर्छौँ। अरू क्षेत्रका हिसाबबाट अरू अधिकार बजेटका कुराहरू माथिबाट गर्नुपर्ने कुरा प्रदेश र केन्द्रीय सरकारमा छ। तथापि दैनिक दिनानुदिन जनताका बीचमा हाम्रो सम्पर्क हुने सरकारमा हामी भएको हुँदा त्यो तपाईँहरूसँग सँगै बसेर हामीले यतिको समय काम गर्ने दौरानमा हामीले पाएको चाहिँ जुन माया सद्भाव छ, त्यो माया सद्भावले पनि हामीलाई हौसला बढाएको छ। त्यस नाताले पनि हामीले काम गर्ने कुरोमा हामीलाई सजिलो भएको छ र त्यही सिलसिलामा हामीले यी काम हाम्रा तपाईँहरूका अगाडि छन्। हामीले गरेका काम हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ भन्ने कुरो भन्दा पनि हामीले यो अभ्यासको क्रममा सङ्घीयताको हाम्रो 2072 को संविधानले व्यवस्था गरेको सङ्घीयता र सङ्घीयतालाई कार्यान्वयन गर्ने क्रमको थालनी हामीले गर्दा थालनीका कुरा सँगसँगै सिक्ने कुरासँगै अनि हामीले योजना तर्जुमा गर्ने कुरा, योजना सञ्चालन गर्नुपर्ने कुरा, अनि त्यसलाई सम्पादन गर्नुपर्ने, सम्पन्न गर्नुपर्ने र सबै कुरा सिक्दै गर्दै गर्नुपर्ने यो समयको हामी प्रतिनिधि पर्यौँ। त्यस मानेमा हामीले 55 वटा भन्दा बढी कानुन, जुन कानुनले हाम्रो बेलबारीलाई सञ्चालन गर्छ, त्यो हामीले निर्माण गरेका छौँ। ती 55 वटा कानुनको अधीनस्थमा रहेर हामीले यहाँका विकास निर्माण अनि मानवीय संसाधनको विकासका कुरा, मानव विकासका कुरा, यी विषयहरूलाई हामीले जोड्ने क्रममा हामीले समग्र बेलबारीको भूगोललाई, बेलबारीको 11 वटा वार्डमा बसोबास गर्ने बसोबासीहरू हामी करिब 22 जातिभन्दा बढी जातिका बसोबास छ। त्यसभित्र हाम्रा विभिन्न खालका संस्कार छन्, विभिन्न खालको संस्कृति छ। अनि हाम्रो समाजमा जे खालको हिसाबबाट हामीले त्यो सद्भावका साथ कायम गर्दै आएका छौँ, त्यो कुरालाई अझ हामीले गाढा पारेको हामीले महसुस गरेका छौँ। हामीले यी जात जातिहरूका विभिन्न कला संस्कृतिका सम्बन्धमा अनि हामीले त्योसँग जोडिएर ती जातिहरूको चाहिँ विकास र उत्थानका लागि गर्नुपर्ने कुराहरूमा अनि यो विकास निर्माणसँग जोडिएर हामीले गर्नुपर्ने कुराहरूमा हामीले शिक्षाका कुरालाई, स्वास्थ्यका कुरालाई, पूर्वाधारका कुरामा सडकको कुरालाई, सडकसँग जोडिएर हामीले नयाँ ट्र्याक खोल्ने कुरा, ग्राभेल गर्ने कुरा, स्तर उन्नति गर्ने कुरा, कालो पत्रे गर्ने कुरा, एजिङका कुरा, अनि ड्रेन नालाका कुरा, कलभर्ट, पुल, होमपाइप, यी खालका कुराहरूमा हामीले गरेको काम तपाईँहरूको बिचमा छ। त्यसको लागि मैले यो यो गरेँ भन्ने भन्दा पनि त्यो तपाईँहरूकै बिचमा भएको हुँदा त्यसको मूल्याङ्कन यहाँहरूले आफैले गर्नुहुन्छ भन्ने मैले आफूलाई त्यस्तो लागेको छ। हामीले क्षेत्रगत हिसाबमा हामीले समाजमा मैले आफूले पनि भोगेसम्म र बुझेसम्म यो समाजमा शिक्षाका कुरालाई हामीले सबल र स्वास्थ्यको कुरालाई सबल बनाउन सक्दा अरू विकास निर्माणका कुराहरू ती आफै जोडेर आउँछन्। त्यो एउटा मान्छे शैक्षिक हिसाबबाट र स्वास्थ्यको हिसाबबाट स्वस्थ रह्यो भने, शैक्षिक हिसाबबाट उसको चेतना स्तर माथि उठ्यो भने बाँकीहरू निर्माण विकास गर्ने पर्ने कुराको प्राथमिकता, बाँकी आफै जोडिने कुरा, त्यो खालको समुदायका निर्माणका क्रममा निर्माण गर्नुपर्ने कुरामा हामीले अलि बढी केन्द्रित भएको छौँ। मलाई लाग्छ यो पूर्वाधार विकास निर्माणको कुरो यो कहिले पनि सकिँदैन। हामी अहिले देखिरहेछौँ, हामीले यो 5 वर्षको टाइममा गरेको कुरा, त्योभन्दा अगाडि गरेको कुरा अझ सम्झ्यौँ, हामीले पञ्चायतकाल पनि भोग्यौँ। त्यो पञ्चायतकालदेखि अहिलेसम्म गरेका कुराहरूको विकास त्यो निरन्तर छ। बाटाका कुरा हामी कच्ची बाटामा हिँड्थ्यौँ भने त्यसलाई ग्राभेलको कुरा आउँछ, त्यस पछाडि कालो पत्रे आउँछ, त्यस पछाडि त्योसँग जोडिएर विदेशतिर हेर्दाखेरि हामीले त्यो एक घरको तला जस्तै तपाईँको 6 तले, 7 तले, 8 तलेसम्म फ्लाइओभर बनाएर जाने खालको कुरामा अति अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा लगायतका ठाउँमा त्यो अझै बढेर गइरहेछ। त्यो मैले आफैले देखेको पनि हुँदा र त्यहाँको विकासको कुरोसँग अब हामीले त्यो विषयलाई जोड्दाखेरि यो पूर्वाधार विकासको कुरा प्राथमिकताका आधारमा हामीले अहिले गर्ने कुरालाई के गर्ने, 5 वर्षपछि के हुन्छ, 10मा के हुन्छ भन्ने कुरालाई हामीले पहिचान गरेर जाँदाखेरि ती कुराहरू पनि क्रमशः विकास हुँदै जान्छ। हामी अब अहिले सुरुवातको चरणमा छौँ। खास गरी भन्ने हो भने बिचको लामो समय हाम्रो जनप्रतिनिधिविहीन अवस्थामा धेरै कुराहरू व्यवस्थित हुन सकेका थिएन। सङ्घीयता प्रवेशपछि अहिले सङ्घीय ढाँचामा जाँदा त्यहाँभित्र मलाई आफैले लाग्यो व्यक्तिगत, यो तपाईँहरूले पनि बुझ्नु भएको छ, यहाँ 20 वर्ष अगाडिको टाइम र यो 4 वर्ष 5 वर्षको टाइममा यहाँ भए गरेका विकास यी हामीले हेर्न सक्छौँ। शिक्षाकै कुरालाई हेर्नुहुन्छ भने यहाँ रहेको वीरनाथ सम्फुल मावि जो विद्यार्थी अब कसो गर्ने, स्कुल बन्द हुन आँट्यो भन्ने खालको अवस्थामा थियो। हामी प्रवेश गर्दा त्यहाँको सबै कुरो अस्तव्यस्त थियो। अहिले तपाईँहरू हेर्नुहोस्, एउटा नमुना विद्यालयको रूपमा विकास भएको छ। त्यो विषयलाई हामीले गर्ने भौतिक सहयोगका कुरा, नीतिगत सहयोगका कुरा, त्यहाँभित्रको व्यवस्थापनका कुरा हामीले यिनै कुरामा समन्वय गऱ्यौँ। अरू बाँकी गरेको यी तपाईँहरूले नै हो। आखिरी हामीले सबैले सामूहिक रूपबाट गरेर जाँदाखेरि नहुने कुरो छैन भन्ने कुराको चाहिँ यो एउटा प्रमाण पनि हो। हिजो हामीले नगरपालिकाबाट पुरस्कृत गर्ने क्रममा यो विद्यालय पुरस्कृत पनि भएको छ। त्यो त्यहाँभित्रको व्यवस्थापकीय कुरा, त्यहाँभित्रको चाहिँ शैक्षिक पठन पाठनको कुरा, अहिले तपाईँको त्यहाँ विद्यार्थीको सङ्ख्या निकै राम्रो उल्लेखनीय हिसाबबाट वृद्धि भएको छ। हिजो विद्यार्थी नहुँदाखेरि अब यो स्कुल कसो गर्ने भन्ने खालको तहमा त्यहीँको साथीहरूसँग छलफल गरेको थिएँ मैले। यसै गरी मास्तिरपट्टि हेर्नुहुन्छ भने तपाईँको महेन्द्र मावि यो 4 वर्षको दरमियानमा, 5 वर्षको दरमियानमा त्यहाँको भौतिक प्रगति र त्यहाँको शैक्षिक प्रगतिलाई त्यसलाई पनि हामीले जोड्न सक्छौँ। यो मैले एउटा उदाहरण मात्रै भने हो। र शिक्षाको क्षेत्रलाई हामीले सकेसम्म हाम्रो साधन स्रोतले भएसम्म हामी 31वटा सामुदायिक विद्यालयलाई त्यसको आवश्यक पूर्वाधार र त्यसको शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने क्रममा हामीले केही कुरामा अलिक कठोर भयौँ होला, केही कुरामा अलिकति हामीले त्यो विद्यालय प्रशासनसँग जोडिएर केही कुरा हामीले प्रेसर गऱ्यौँ होला, तर त्यसैको उपलब्धिको लागि हो र त्यसैको प्रगतिको लागि हो। यी सब कुराहरू अब समन्वय हुँदै गइरहेका छन्। शिक्षाको सवालमा हामीले गरेका कुरा 31वटा विद्यालयको तपाईँहरूले रिपोर्ट हेर्दा थाहा पाउनुहुन्छ। हामीले कलेज, उच्च शिक्षाको लागि कलेज खोलेका छौँ, जुन कलेज हामीले देलबारी नगरपालिकाले 60% हामीले अनुदान सहयोग गरेर अहिले त्यहाँ 7 करोडको भवन, 2 तले भवन निर्माण भइसकेको छ। दोस्रो तलाको निर्माण जारी छ। पहिलो तलामा हामीले अहिले कलेज चलाइरहेका छौँ।
र त्यस विषयलाई हामीले सामुदायिक विद्यालय र कलेजमा पढ्ने विद्यार्थीले यो 60 जनाको जनप्रतिनिधिको नेता अर्थात् कमान्डर भएको हिसाबले पनि मलाई खुसी लागेको छ र त्यो खुसी तपाईँहरू बिचमा यसरी साट्न पाउँदा थप खुसी पनि लागेको छ। अब यो विषय एउटा ऐतिहासिक विषय बन्यो। यहाँ आज हतारको यो शिलालेखमा यहाँ हाम्रो जग्गादाताहरूको नाम लेख्नु बाँकी छ, त्यो बनिसकेको होला, छिटै अध्यक्षज्यूहरूले ल्याएर त्यो टाँसो हुनेछ। र अब यो विषयका लागि यहाँसम्म ल्याइपुर्याउने क्रममा म फेरि पनि हाम्रो जग्गादाताहरू उहाँहरूलाई म हृदयदेखि नै हार्दिक आभार सम्मान गर्न चाहन्छु। र यस्ता काममा लागेको एउटा मूल्य पनि तपाईँको पछिसम्म रहिरहन्छ। सम्पत्ति हामीले कमाउने के अरे गुमाउने कमाउने हुन्छ, तर यस्ता कृतिहरू भनेको चाहिँ यो अब रहस्य गुम्दैन। यस बारेमा यो त्यस बारेमा महत्त्वपूर्ण छ। र यस खालको कुरामा अब यो सेवा एउटा सेवाको भावनाले जुन हिसाबले उहाँहरूको परिवारले, राजवंशी परिवारले आफूले योगदान गर्नुभएको छ, उहाँहरूले त्यत्रो विद्यालयलाई पनि गर्नुभएको हो त्यो परिवार, राजवंशी परिवारले नै। त्यसले गर्दाखेरि यस्ता खालका कामप्रति हामीले सम्मान पनि गर्नुपर्छ, यस्ता खालको कामप्रति हामीले सद्भाव पनि राख्नुपर्छ। दिएर मात्रै हुने भन्दा पनि त्यो विषयप्रति सकारात्मक र सहानुभूति राखेर हामीले बढ्दा त्यो विषय पनि सहयोग नै हो। यसरी हामीले यी कामहरू जोडेका छौँ। अब फेरि अब हामी थोरै समय, हामी करिब 45 दिन बाँकी होला हाम्रो, त्यो 45 दिनको समयमा पनि हाम्रो सौहार्द्रता, मैले आफूले अहिलेसम्म यति आउँदाखेरि तपाईँहरूले जनप्रतिनिधिले यसो गर्यो भन्ने खालका यो हामीले साथी नै जना जनप्रतिनिधिले हामी जिम्मेवारी र जवाबदेहीपूर्ण हामीले कुनै पनि गडबडी र बेइमानी नगरी यहाँ आइपुगेका छौँ। र ती कुराहरूमा त्यस्तो गडबडी र बेइमानी जनप्रतिनिधिले गर्नु हुँदैन भन्ने कुरो पनि म चाहिँ विश्वास राख्छु। हामी क्लियर भयो भनेदेखि त्यो कुरा स्पष्ट हुन्छ। आर्थिक रूप र नैतिक रूपमा हामीले क्लियर हुनु हो भने गडबडी कहीँ पनि हुँदैन। त्यसो भएको हुनाले हाम्रो टिमैमा त्यो खालका कुरा कुनै पनि प्रवेश हुन पाएका छैनन्, त्यो प्रवेश नहोस् भन्ने कामनाका साथ अबका दिन पनि त्यसलाई हामीले वाच गर्दै तपाईँहरू बिचमै छौँ। हामी हिजो पनि तपाईँहरूसँगै थियौँ। अब मैले त अझ भन्ने भने म 49 सालदेखि नै तपाईँहरूसँगको जोडिएको, तपाईँहरूको भोटले म जनप्रतिनिधि भएको, जिल्ला विकास सदस्य प्रत्यक्ष दिनु पर्दैन थियो, तर यहाँका जनप्रतिनिधिले त्यति बेला पनि मलाई भोट हालेको म तपाईँहरूकै मान्छे हुँ। 54मा पनि फेरि दोस्रो पटक पनि हालेर भएको हो र अहिले पछिल्लो पटक पनि हाल्यो। यो भोटको सन्दर्भ सँगसँगै अरू कुरा पनि जोडिएर जाँदा भोलिका दिनमा मैले जनप्रतिनिधि हुने भूमिका पाउँदा त्यो कुरामा पनि तपाईँहरूसँगै छु, अन्य हिसाबबाट मैले जोडिनु पर्ने कुरा पनि तपाईँहरू छु भन्ने कुरा पनि राख्दै फेरि म जग्गादातालाई सम्मान आभार व्यक्त गर्दै यहाँहरू सबैलाई यो यहाँसम्मको सौहार्द्रतामा तपाईँहरूले खेलेको भूमिका, यो सामाजिक क्षेत्रका कुराहरूमा, विकास निर्माणका कुरामा निर्विवाद हिसाबले यहाँका चाहिँ विकासका कुरालाई अगाडि बढाउने कुरामा तपाईँहरूको भूमिकाको लागि पनि धन्यवाद आभार व्यक्त गर्दै मैले आफ्नो दुई शब्द अन्त गरेँ। हवस्, धन्यवाद, नमस्कार।
समापन गरिदिनुमा आदरणीय सभाका सभाध्यक्ष एवं यस वडाका वडाध्यक्ष श्री धनपति गौतमलाई आफ्नो केही भनाइ राख्दै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
धेरै कुरा आए, दाजुले धेरै कुरा भन्नुभयो, उपमेयरज्यूले धेरै कुरा भन्नुभयो, विकासका कुराहरू धेरै आए, त्योतिर नजाउँ। म तपाईँलाई एउटा कुरा भन्छु, छोटो समय पनि लामो भयो। जग्गादाताहरूलाई कुन शब्दले मैले सम्मान गर्न सक्दै सक्दिनँ। उहाँहरूको यो इतिहासमा नाम लेख्नु भएको छ। मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट उहाँहरूलाई के भन्नु, उहाँहरूको सम्पूर्ण परिवारलाई यो इतिहासमा नाम लेख्नु भएको छ। उहाँलाई हृदयदेखि नगरपालिकाले आभार व्यक्त गर्न चाहन्छ। उहाँहरूको सदैव राम्रो होस्, उहाँहरूको पुस्तै पुस्ता परिवार सुखमय होस् भन्ने हुन्छ भन्ने आशा गर्न चाहन्छु। अर्को कुरा म अब अघि दाइले भन्नुभयो लगभग 45 दिन छ भन्नुभयो। यो 5 वर्षको अवधिमा तपाईँले भोट दिएर जिताएको मान्छे, यो वार्डमा अध्यक्ष बनाएको मान्छेले हजुरहरूलाई कति दुःख दियो होला काम गर्ने सवालमा, दुःख दियो कि सहज गरे कि गरिन कि त्यो मूल्याङ्कन तपाईँले गर्नुभएकै होला। मैले दुःख दिएको छु भने पनि यही मञ्चबाट तपाईँहरूसँग माफ माग्न चाहन्छु।
पक्कै तपाईँले माफ दिनुहुन्छ भन्ने मैले विश्वास ठानेको छु। र अब यो अन्तिम ढिलै भए पनि हामीहरूले 8 नम्बर वार्डमा आफ्नै भवन उद्घाटन गर्न सफल भयौँ। यसमा पनि नगरपालिकाले, दाईहरूको पहलले, हामी सबैको पहलले, तपाईँहरूको मायाले, तपाईँहरूको इच्छाले यो काम भएको छ। त्यसलाई म खुसी नै मान्छु, सबैले खुसी नै मान्नुपर्छ। अब म यहाँ तपाईँलाई एउटा जानकारी गराएँ। अब हाम्रो यहाँ एकजना हाम्रो एउटा लियो क्लब बेलबारीलाई एउटा मैले वार्डबाट वृद्धहरूलाई सम्मान गर्ने एउटा सानो कोष थियो। त्यो कोषमा मैले उहाँहरूलाई एउटा तपाईँको एउटा युवाको टिमले, जोस जाँगर भएको टिमले तपाईँ वृद्धहरूलाई एउटा राम्रो सम्मान गरिदिनुहोस् भनेर उहाँहरूलाई मैले भनेको थिएँ। उहाँहरू आज आउनुभएको छ र यही सबै साथीहरू, सबै बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने, आज नै प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई पनि 10 मिनट समय मैले मागे। यसलाई सबैले पक्कै मानिदिनुहुन्छ भन्ने विश्वास लिँदै पुनः जग्गादाता आदरणीय भाइ दाई भाउजूहरूलाई मेरो उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र सारा कामको बावजुद यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
निस्वार्थ रूपमा विशुद्ध सामाजिक सेवाका लागि अगाडि बढेको संस्था हो। तपाईँ हाम्रा माझमा विभिन्न सामाजिक कार्य गर्दै अघि बढेको तपाईँहरूलाई विदितै छ। यो आजको हाम्रो संयोगले वडाको प्रशासनिक भवन उद्घाटन गर्ने क्रममै हामी सानो औपचारिक कार्यक्रमलाई जोड्ने क्रमलाई थाती राख्दै यसैलाई कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो आर्थिक सहयोग बेलबारी नगरपालिका वडा नम्बर 8बाट भएको र यसको नेतृत्व लायन्स तथा लियो क्लब अफ बेलबारीले गरेको जानकारी गराउन चाहन्छु। यहाँ 8 नम्बर वडा निवासी 85 वर्ष कट्नुभएका वृद्ध वृद्धाहरू हामीले 50 जनाको प्रतिवेदन अगाडि बढाएका छौँ। लगभग 50 जनाको एस्टिमेटमा अगाडि बढाएका छौँ। उहाँहरूलाई आज हामी यहाँ नजिकै रहनुभएका वृद्ध वृद्धाहरू यहाँ सम्मान गर्ने र बाँकी रहेका वृद्ध वृद्धाहरूलाई घर घरमै लगेर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यो कार्यक्रम औपचारिक रूपमा यहाँ संयोगले मैले यहाँ आज उपस्थित हुनुहुने यो समुद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय यस बेलबारी नगरपालिकाका आदरणीय व्यक्तित्व नगर प्रमुख ज्ञानेन्द्र सुवेदीज्यू, उपप्रमुख राधाकुमारी पराजुलीज्यू, साथै यस वडालाई वडा कार्यालय भवन जग्गा तथा महानुभावहरू, साथै व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरूलाई आभार व्यक्त गर्दै यो हाम्रो सानो कार्यक्रममा हाम्रो सामेल भइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छौँ। मैले यो समय छोटो भएकोले यहाँ हाम्रा बाँकी कार्यक्रमहरूलाई यसैमा निरन्तरता गर्दै यो सम्मानको कार्यक्रमलाई अगाडि बढाइदिनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रा साथीहरू, यो सम्मान कार्यक्रममा हामीले हर्लिक्स, सोप र नगद रु 300 गरेर उहाँलाई सम्मान गर्ने हामीले अगाडि बढाएका छौँ। यसरी सम्मान गरिदिनको लागि सहयोग गरिदिनको लागि हाम्रा साथीहरू र यहाँ वृद्धहरू दुईजना हामीसँग हुनुहुन्छ। वृद्धहरू हुनुहुन्छ दुईजना, सीतामाया लिम्बू र पम्पा हिरा राई र सीतामाया लिम्बू हुनुहुन्छ। उहाँलाई सम्मान
अलि यता यता आउनु न।
सम्मानको कार्यक्रम यहाँ औपचारिक रूपमा चाहिँ यहीँ समापन भएको र अन्य बाँकी रहनुहुने हामीसँग वडा तथा विभिन्न घर घरमा गएर डाटा सङ्कलन गरेका छौँ। 85 वर्ष उमेर पुरा हुनुभएका वृद्ध वृद्धाहरूलाई घर घरमै गएर यो सम्मान कार्यक्रमलाई जोड्ने क्रम रहनेछ।